नयाँ आएकाहरूकोसँग त मैले गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त, होइन? त्यसो हुनाले मलाई डर छैन। त्यसो हुनाले रोटी मात्रै सेकेको भन्ने तपाईँको सिधा प्रहारको जुन प्रश्न छ त्यसमा म अलिकै सहमत छैन।
जस्तै तपाईँहरू भीमबहादुर खड्का, म चाहिँ सिधा प्रहारमा छु।
हजुर,
जस्तो तपाईँहरूले भर्खरै पनि भन्नुभयो नवीन समझदारीको कुरा या यो तपाईँहरूले उठाउँदै आएको मुद्दा लामो समय भयो, प्रदेश खारेजी, धर्मनिरपेक्षता खारेजी, सङ्घीयतै खारेजी, अभिभावकीय राज संस्था यो मुलुकलाई आवश्यक छ भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अभिभावकीय राज संस्थाको मुद्दालाई चाहिँ राजनीति रोटी सेक्ने माध्यम मात्रै बनायो, राजनीति गरिराख्ने माध्यम मात्रै बनायो भन्ने आरोप तपाईँहरूमाथि लगाउँदा ठिक हुन्छ कि हुँदैन?
ठिक हुँदैन।
कसरी?
किन हुँदैन भने अन्य पार्टीका जस्तै।